गोर्खा हित सर्वोपरि। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं। आजको दिन गोर्खा जनमुक्ति मोर्चा चेन्नई शाखाको सभा श्रीमती शर्मिला छेत्रीको सभापतित्वमा सम्पन्न भयो। सभामा थुप्रै कुरामाथि छलफल गरियो।
र चेन्नाई शाखाबाट आज दिनाङ्क अक्टोबर 30 तारिकको दिन हामी आज युथ, चेन्नाई युथले आज हाम्रो अध्यक्षज्यूलाई पहाड कसरी चाहिँ फर्काउन सक्छौँ भन्ने विषयमा लिएर हामीले एउटा आज सानो एउटा सभा गरेका थियौँ, सभा आयोजना गरेका थियौँ। र हाम्रो अध्यक्षज्यू लगायत 5000 विस्थापित परिवारलाई हामीले चाहिँ कुन तरिकाले र कस्तो तरिकाले हामीले पहाड फर्काउनु पर्ने र हाम्रो दार्जिलिङको खुसी कसरी हामीले पहिलाको खुसी कसरी फिर्ता ल्याउनु पर्ने त्यो विषयमा हामीले आज यो सभा आयोजना गरिएको थियो। र हाम्रो केन्द्र सरकार, हाम्रो केन्द्र समितिको मिटिङलाई सिरोपर गर्दै हामीले यो मिटिङ आज एटेन्ड गरेका थियौँ। र हाम्रो अध्यक्षज्यू लगायत 5000 परिवारलाई अब सधैँभरि यस्तो जङ्गली बास गराएर, जङ्गलको बास गराएर अब एकदमै हामी चाहिँ अब वाक्क दिक्क परेसान भइसक्यौँ लाटा मूर्ख हिसाबमा भन्नुपर्दा। र अब हामीलाई यो बार बार यस्तो खालको हामीलाई राजनीति नखेलियोस्। अब 17को इलेक्सन आउँछ, गोर्खाल्यान्ड दिन्छु भन्छ, के भन्छ, फेरि अब 21को इलेक्सनमा पहिला भोट जिताउनु, त्यसको बादमा तपाईँहरूलाई गोर्खाल्यान्ड, त्यो चाहिँ हामीलाई होइन। हाम्रो एउटै मूल मन्त्र छ, हाम्रो अध्यक्षज्यू चाहिँ पहाड हुनुपर्छ। हाम्रो पहाडमा चाहिँ अध्यक्षज्यू पहाडको खुसी भनेकै यति नै भन्न चाहन्छु कि चेन्नाई शाखाबाट हाम्रो अध्यक्षज्यू श्रीमान बिमल गुरुङज्यूको लागि 24 घन्टा 1 बजे राति भन्नुहुन्छ कि 2 बजे राति भन्नुहुन्छ कि 5 बजे बिहान भन्नुहुन्छ कि 2 बजे दिउँसो भन्नुहुन्छ कि हामी एकदमै यो युथ रेडी छ। चेन्नाई शाखाबाट हाम्रो अध्यक्षज्यूलाई जुन पहिलाको खुसी थियो त्यही खुसी लिएर हामी पहाड फर्काउन चाहन्छौँ। र विस्थापित परिवारहरू 5000 जति परिवारहरू हुनुहुन्छ र कतिजना शहीद हुनुभएको छ त्यो परिवारको खुसी भनेको हाम्रो बिमल गुरुङज्यू हुनुहुन्छ। र पहाड हेर्नुहोस् रोइरहेको छ आज, कस्तो हालतमा थियो त्यो पहाड, अहिले कस्तो हालतमा भइरहेको छ। कोरोनामा अब यस्तो कोरोना जस्तो महामारी वर्ल्डमा यत्रो प्रब्लम हुँदा यत्रो प्रब्लममा धरी हाम्रो जिटिए टूहरूले राजनीति गर्नुभयो। पाखा पाखा भएको अरू स्टेटमा भएकोहरूलाई हामीले बोलाउनु पर्छ भने टिचरहरूसँग 5-5 हजार उठाउनु भयो। गभर्मेन्ट सर्भिसहरूसँग गर्ने, गभर्मेन्ट सर्भिसहरू गर्नेलाई 2000, 1000, 500, 2000, 5000, 10,000सम्म उठाउनु भएको रेकर्ड चाहिँ छ हामीसँग, प्रुफ पनि छ। उहाँहरूले त्यत्रो त्यत्रो उठाएर आखिर के को लागि भन्दा 21को इलेक्सनको लागि टिएमसीलाई जिताउनुको लागि उहाँहरूले गर्नुभयो, गर्नुहुँदैछ। अझै पनि तपाईँहरूको बलबुताले गर्नुहुँदैछ। तर हामी चाहिँ त्यो चाहिँ हामीसँग अहिले सत्ता पावर पनि छैन, पैसा रुपियाँ पनि छैन। जुन हामीले गर्दैछौँ आफ्नै बलबुतामा गर्दैछौँ। हाम्रो पार्टीको कुनै पनि पैसाले, कुनै पनि पार्टीले हामीलाई बोल्नु लगा केही पनि त्यस्तो नसोच्दा हुन्छ। तपाईँहरूले बिमल गुरुङले हामीलाई पैसा खुवाएर बोल्नु त्यो चाहिँ बिल्कुल नसोच्नुहोस्।
जय गोर्खाल्यान्ड, जय बिमल सर, जय हिन्दुस्तान, जय भारत। अब म त यो पोलिटिक्सबारे केही पनि जान्दिनँ, एकदम लाटा मूर्ख मान्छे हो। एउटा भन्नुहुन्छ भने म अब लाटा मूर्ख मलाई केही थाहा छैन, तर म यति चाहिँ भन्न चाहन्छु कि अहिले 2027, 2017देखि लिएर 2020को अब उयो हेर्दाखेरि चाहिँ मलाई पनि यस्तो लाग्यो कि अब जब हामीले 105 दिनको उयो गऱ्यौँ, त्यसमा अब म चाहिँ के भन्न चाहन्छु भने कतिजना शहीद भयो, कतिजना उयो भयो, उनीहरूले के बेनिफिट पायो, के पायो, केही पाएन, सब चोट्टा हेलो गरेर गयो। अनि दुई तिनजना 10-12 जना मान्छेहरूले गएर दिल्लीमा गएर त्यो उनीहरूले अब मिलाएर उयो गर्यो होइन। अनि त्यो गएर मिलाइसकेपछि अनि म चाहिँ यस्तो लाग्छ अब दार्जिलिङमा चाहिँ अब त्यो 10-20 जनाले रुल गर्न सक्दैन। अनि म त क्वेसन गर्छु कि दार्जिलिङको युवा मान्छेहरूलाई उनीहरूले त्यस्तो उयो गर्यो किन, उनीहरूको यस्तो उयो थियो, त्यति बेला उनीहरू किन बोलेन? अनि म त्यो चाहिँ अब दार्जिलिङको जो अहिले
सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।